काठमाडौँको चक्रवटबाट करिब 3-4 किलोमिटर बाहिरको एउटा बस्ती, जहाँ पुरानो रैथाने र नयाँ घर बनाउनेहरूको मिश्रित बसोबास थियो। त्यही बस्तीको बीचमा दुईवटा घर आम्ने सामने थिए। दाहिनेतिर शर्माजीको 3 तले निरो घर, जसको अगाडि सधैँ नयाँ मोडलको कार हुन्थ्यो। देब्रेतिर हरिप्रसादको 2.5 तले पहिलो घर, जुन पर्ख्यौली जग्गा बेचेर बनाएको थियो। हरिप्रसाद उमेरले 62 वर्ष र उनकी श्रीमती कमला उमेर 58 को जीवनको एउटै उद्देश्य थियो, शर्माको भन्दा हाम्रो सान कहिले कम हुनु हुँदैन। उनीहरूका एउटा मात्र छोरा रमेश 30 वर्षको, जो एक निजी ब्याङ्कमा जुनियर अफिसर थिए, र बुहारी सुमिना 26 वर्षको, जो भर्खर मास्टर सकेर गृहिणी थिइन्। बाहिरबाट हेर्दा हरिप्रसादको परिवार पूर्ण देखिन्थ्यो, तर भित्रभित्र इज्जतको नाममा ऋणको धमिराले घरको जग खाइसकेको थियो। मङ्सिरको महिना थियो। रमेश र सुमिनाको बिहे धुमधामसँग भयो। सुमिना एक सामान्य तर संस्कारी शिक्षक परिवारकी छोरी थिइन्। बिहेको भोलिपल्ट सुमिनाका माइतीबाट दाइजोका सामानहरू, फर्निचर, लत्ता कपडा लिएर एउटा पिकअप भ्यान हरिप्रसादको आँगनमा रोक्यो। छिमेकी शर्माजीकी श्रीमती बार्दलीबाट हेर्दै थिइन्। सासू कमलाको नजरमा सामानभन्दा बढी शर्माजीको बार्दलीतिर थियो। माइतीले 40,000 पर्ने सिसौको काठको एकदमै बलियो सोफा पठाएका थिए, तर सोफा देख्न साथ कमलाको अनुहार नै कालो निलो भयो। आँगनमै सुमिनालाई नसुने गरी कमलाले हरिप्रसादको कानमा फुकिहालिन्, हैट बुढा, हेर्नु त, पोहोर शर्माको छोराको बिहेमा 55,000 पर्ने छालाको सोफा आएको थियो। हाम्रोमा त यो काठको सामान्य सोफा, मेरो त नाक नै काट्यो। अब शर्मानीले सोद्धाखेरि के जवाफ दिनु? सुमिना भर्खर घर भित्रेकी थिइन्। खुसी हुनुपर्ने माहौलमा चिसो पस्यो। बेलुका खाना खाने बेलामा कमलाले घुमाउरो पारामा भनिन्, बुहारी, तिम्रा बाबा त हेडसर मान्छे, अलि स्ट्यान्डर्ड सामान पठाएको भए त हुने नि। त्यो सोफा त हाम्रो बैठक कोठाको लुक बिगार्ने खालको रहेछ। भोलि शर्माजीहरू दुलै हेर्न आउँदा त्यो सोफालाई पछाडि कोठामा सारौँ है कान्छा। रमेशले प्रतिवाद गर्न खोज्यो, आमा त्यो बलियो छ, देखावटी भन्दा टिकाउ हुनुपर्छ। तर कमलाको जिद्दी र हरिप्रसादको मौन समर्थनले गर्दा सुमिनाको माइतीको चिनो पहिलो दिन नै गोदाम कोठामा थन्क्यो। सुमिनाको मन अमिलो भयो, तर उनी चुप लागिन्। जाडो महिनाको मध्यम समय सुमिना बिहान 4 बजे उठेर धाराको चिसो पानीमा लुगा धुन्थिन्। उनको हात कठ्याङ्ग्रेर राता भएका हुन्थे। उनी कहिल्यै गुनासो गर्दिनथिन्। तर समस्या तब सुरु भयो जब एक बिहान पल्लो घरबाट घुर्र आवाज आयो। शर्माजीले नयाँ फुल्ली अटोमेटिक वासिङ मेसिन ल्याएका रहेछन्। त्यो आवाज कमलका लागि बम पड्के सरह भयो। उनले रमेश अफिसबाट फर्कन साथ रडाको मचाइन्, रमेश, तँलाई आमाको इज्जतको मतलबै छैन के? उता शर्माकी बुहारी त 10 बजीसम्म सिरक ओढेर सुत्छे, मेसिनमा लुगा धुन्छे। यता हाम्रो घरको छतमा बुहारीले हातले लुगा निचारेको देख्दा त टोलका आइमाईले मलाई के भन्छन् होला हौ? हरिप्रसादको घरमा त बुहारीलाई कामदार जस्तो दलाउँदो रहेछन् भन्दैन। रमेशले सम्झाउन खोज्यो, आमा अहिले भर्खर बिहे गरी त 2 लाख बाँकी छ, सुमनालाई गाह्रो भएको छैन भने अर्को साल किनौँला। सुमिनाले पनि थपिन्, हो आमा, मलाई त हातले धुनै सजिलो लाग्छ, बिजुलीको बिल पनि उठ्दैन। यो कुराले कमला आगो भइन्, त चुप लाग, तँलाई मेरो इज्जत भन्दा बिजुलीको बिलै ठुलो भएन, भोलि नै मेसिन चाहियो, नत्र म खानै खान्न। अन्तत रमेशले साथीसँग 50,000 सापटी काटेर महँगो वासिङ मेसिन ल्यायो। मेसिन आयो, तर सुमिनालाई चलाउन दिएन, बिग्रिन्छ भनेर। त्यो मेसिन धेरैजसो समय बैठक कोठाको छेउमा छोपेर राख्यो ताकि आउने पाहुनाले देखुन्, ओहो यिनीहरूको पनि अटोमेटिक रहेछ। तीज आयो। टोलका महिलाहरू गहना प्रदर्शन गर्न तछाड मछाड गर्दै थिए। खबर फैलियो, शर्माजीको श्रीमतीले 5 तोलाको नयाँ रानी हार बनाएकी छिन्। हरिप्रसाद साँझ घर आउँदा तनावमा थिए। उनले कमलालाई भने, सुन्दैछु शर्माले त सुनको पसलले घाँटीमा लगाएर हिँड्छ रे। यसपालिको दरखाने कार्यक्रममा तिम्रो घाँटी र बुहारीको घाँटी खाली देख्यो भने त म त पार्टीमै जान्न। घरमा नगद थिएन। रमेशको तलबले घर खर्च र ब्याङ्कको किस्ता ठिक्क हुन्थ्यो। सुमिनाले भनिन्, बुवा मसँग बिहेको औँठी र सिक्री छ, त्यही लाउँछु। आमाको पनि त पुरानो तिलहरी छँदैछ नि। कमला पड्किन्, पुरानो गहना लगाएर गरिब देख्नु, शर्माले मलाई हेपेर हाँसिदिनन्। रमेश, तेरो सञ्चय कोषमा त पैसा छ भन्दिस् त, त्यो झिकेर ल्या त। रमेशले आनाकानी गर्यो, आमा त्यो पैसा त आपत्तिजनक लागि मात्र हो, इज्जत जाने भन्दा ठुलो के आपत हुन्छ हौ? हरिप्रसादले गर्जिए। बाध्य भएर रमेशले भविष्यको लागि सोचेको पैसा झिक्यो। 6 तोलाको नयाँ तिलहरी र चुरा बन्यो। तीजको पार्टीमा कमला र सुमिना सुनले ढाकिए। सबैले वाह भने। हरिप्रसादको छाती गर्वले फुल्यो। तर त्यो महिना घरमा ग्यास सकिँदा किन्ने पैसा नभएर रमेशले अफिसमा खाजा नखाई त्यो पैसाले ग्यास भर्नु पर्यो। सुमिना पढिलेखेकी थिइन्। उनले एउटा एनजिओमा जागिर पाइन्। अफिस जान उनी बस चढ्थिन्। एक दिन शर्माजीको बुहारी स्कुटरमा सरर अफिस गएको दृश्य कमलाले देखिन्। फेरि महाभारत सुरु भयो। बसमा धक्का खाएर अफिस जाने बुहारी हाम्रो खानदानमा चाहिँ सुहाउँदैन, कि जागिर छोड कि स्कुटर किन। सुमिनाले भनिन्, आमा अफिस नजिकै छ, बसमा 15 रुपियाँ लाग्ने त हो नि, स्कुटर किन चाहियो? हरिप्रसादले फैसला सुनाए, कुरा पैसाको होइन, स्ट्याटसको हो। बुहारी चाहिँ अफिसर हुने अनि बस चढ्ने मान्छेले के भन्छन्? रमेशको तलबले स्कुटरको किस्ता धान्ने अवस्थै थिएन, तर बुवाको दबावमा डाउन पेमेन्ट गर्न रमेशले सुमिनाको माइतीबाट पाएको दक्षिणाको पैसा माग्यो। सुमिनाले मन अमिलो पार्दै दिइन्। स्कुटर आयो। विडम्बना के भयो भने पेट्रोलको भाउ बढ्यो। सुमिनाको आधा तलब पेट्रोल र स्कुटरको सर्भिसिङमै जान थाल्यो। बाहिर देख्दा बुहारी स्कुटरमा हिँड्छिन् भन्ने शान थियो, तर भित्रभित्रै सुमिनालाई अफिसको क्यान्टिनमा चिया खाने पैसा पनि जोगाउनु पर्ने बाध्यता थियो। दसैँ आयो। शर्माजीले गाउँबाट 30 किलोको खसी गाडीको छतमा राखेर ल्याएको टोलभरि हल्ला भयो। हरिप्रसादको निन्द्रै हराम भयो। उनले रमेशलाई बोलाएर भने, यसपालि हाम्रो घरमा त कम्तीमा 40 किलो खसी काट्नुपर्छ। शर्माको भन्दा सानो खसी भयो भने त मलाई मासु नै रुच्दैन। रमेशले आँसु झार्दै भन्यो, बुवा, बोनसको पैसाले घरको रङरोगन र आमाको औषधि गर्नुपर्छ, 20-22 किलोको ल्याउनु न। हरिप्रसादले भित्तामा हाने, त नामर्द भइस, बाबुको इज्जत राख्न सक्दैनस् होइन? मलाई थाहा छैन ऋण खोज्छस् कि के गर्छस्, खसी चाहिँ 40 किलोकै चाहिन्छ। रमेशले चिनेको मासु पसलेबाट उधारोमा र मिटर ब्याजमा पैसा खोजेर 40 किलोको खसी ल्यायो। अष्टमीको दिन खसी काट्यो। टोलभरि हरिप्रसादको त बाफ्रे भन्ने हल्ला भयो। हरिप्रसाद र कमला त दङ्ग परे, तर भान्सामा मासु पाक्दै गर्दा रमेश र सुमिनाको घाँटीबाट गाँसे छिरेन। उनीहरूलाई थाहा थियो यो मासुको ऋण तिर्न अर्को 6 महिनाको तलब जानेछ। शर्माजीले घरमा सत्यनारायणको पूजा लगाएर 50 जनालाई प्रसाद खुवाए। यसको जवाफमा हरिप्रसादले हामीले सप्ताह महापुराण लगाउनुपर्छ भन्ने घोषणा गरे। सुमिनाले हिसाब गरिन्, पण्डित, मण्डप, माइक र 7 दिनको खाना गर्दा 5 देखि 7 लाख खर्च लाग्ने देखियो। उनले हात जोडेर बिन्ती गरिन्, बुवा, भगवान त मनको श्रद्धाले खुसी हुनुहुन्छ, यत्रो खर्च चाहिँ नगरौँ, बरु अनाथ आश्रममा दान गरौँ। कमलाले बुहारीलाई हप्काइन्, चुप्लाक अलि छिनी, धर्मको काममा कन्जुस गर्छस्, तेरो माइतीबाट माग्नु परेको छैन त। घरमा पैसै थिएन। हरिप्रसादले पुर्ख्यौली जग्गाको लाल पूर्जा रमेशको हातमा थमाए, यो राखेर सहकारीबाट 10 लाख निकाल, 5 लाख पूजामा, बाँकी 5 लाखको घर तला थप्नलाई। सप्ताह भव्य भयो। टोलका सयौं मान्छेले पुरी तरकारी खाए। हरिप्रसादलाई धर्मात्माको उपाधि पनि मिल्यो। तर रमेश राति निदाउनै सकेन, किनकि सहकारीको ब्याज 18% थियो र किस्ता महिनाको 40,000 आउँथ्यो, जुन उसको तलबको 70% थियो। सुमिना गर्भवती भइन्। शर्माजीको बुहारीले सरकारी अस्पतालको भिआइपी क्याबिनमा बच्चा जन्माएकी थिइन्। हरिप्रसादले भने, हामीले सहरको सबैभन्दा महँगो नर्सिङ होममा डेलिभरी गराउनुपर्छ, सरकारीमा त गरिबहरू मात्र जान्छन्। सुमिनालाई नर्मल डेलिभरी हुने सम्भावना थियो। उनी सरकारी अस्पतालमै जान चाहन्थिन्, तर स्ट्याटसको लागि उनलाई महँगो निजी अस्पतालमा भर्ना गरियो। डाक्टरले सामान्य अवस्था हुँदाहुँदै पनि पैसा कमाउन अपरेसन गर्नुपर्छ भनिदिए। बिल आयो 1,50,000। रमेशले अफिसबाट एडभान्स तलब लियो। साथीभाइहरूसँग हात फैलायो। बच्चा त जन्मियो, तर अस्पतालको बिलले रमेशको ढाडे भाँचियो। छोरी घर ल्याउँदा धुमधाम स्वागत भयो, तर सुमिनाले पाउनुपर्ने पोसिलो खानेकुरा, जुवानोको झोल, घिउमा कटौती भयो, किनकि पैसा नै सकिएको थियो। छोरी 3 वर्षकी भइन्। शर्माजीकी नातिनी इन्टरनेसनल स्कुलमा भर्ना भइन्, जहाँको मासिक फी नै 25,000 थियो। रमेशले नजिकैको राम्रो बोर्डिङ स्कुल हेरेको थियो, जहाँ फी 5,000 थियो। तर हरिप्रसादले टेबल ठटाए, मेरो नातिनीले शर्माको नातिनी भन्दा कम स्तरको स्कुलमा चाहिँ पढ्नु हुँदैन है। यसो गरे भने के यो हरिप्रसादको नाक रहन्छ? रमेश त जेसुकै गर, नातिनी त्यही इन्टरनेसनल स्कुलमै जानुपर्छ। रमेश रोयो, बुवा, मेरो तलबले ब्याज तिर्नु कि स्कुल फी, हामी त भोकै पर्छौँ फेरि। कमलाले इमोसनल कार्ड खेलिन्, हामी मरेपछि यो सम्पत्ति सबै तेरै त हो, हामी जिउँदै छ त हाम्रो मन चाहिँ नदुखाए। छोरी महँगो स्कुलमा भर्ना भइन्। उनले लगाएको युनिफर्म र जुत्ता टलक्क टल्किन्थ्यो, जुन देखेर हजुरबा हजुरआमा मक्ख पर्थे। तर घरमा दुध र तरकारी किन्ने पैसा नहुँदा सुमिनाले छोरीलाई पानीमा चिनी घोलेर खुवाउनु पर्ने अवस्था आयो। शर्माजीले घरको रङ फेरे र छतमा ट्रस हाले। हरिप्रसादलाई आफ्नो घर होचो र थोत्रो लाग्यो। रमेश, अब घरमा एक तला थप्नै पर्छ र अगाडि मार्बल टाँस्नुपर्छ, शर्माले हामीलाई हेपेर हेर्छ। अब रमेशसँग ऋण लिने कुनै ठाउँ थिएन। सहकारीको ब्याज 6 महिनादेखि रोकिएको थियो। ब्याङ्कले बारम्बार फोन गरिरहेको थियो। रमेशले आत्महत्या गर्ने सोच बनाइसकेको थियो। उसले अन्तिम पटक बुवालाई सम्झायो, बुवा, यो घर लिलाम हुने अवस्थामा छ, तला थप्ने होइन, भएको जोगाउने बेला हो यो। हरिप्रसादले छोराको कुरा सुन्नै चाहेनन्। त हुत्यारै होस्, म मिटर ब्याजमा पैसा खोज्छु। हरिप्रसादले गाउँको साहुसँग 36% ब्याजमा 10 लाख काटेर घरमा तला थपे। घर अग्लो भयो, मार्बल पनि टल्क्यो। तर त्यो घरभित्र बस्ने मान्छेहरूको मन भने अँध्यारो गुफा जस्तै भइसकेको थियो।
अत्याधिक तनाव, साउको फोन, सहकारीको धम्की र घरको किचलोले रमेश अफिसमा काममा ध्यान दिनै नसक्ने भयो। एक दिन बैंकको क्यास काउन्टरमा हिसाब बिग्रियो। 5 लाखको हिसाब मिलेन। बैंकले छानबिन गर्यो। रमेशले तनावमा गल्ती गरेको स्वीकारे। बैंकले उसलाई जागिरबाट निकालिदियो। यो खबर घरमा वज्रपात जस्तै खस्यो। रमेश कोठामा थुनिएर बस्न थाल्यो। ऊ डिप्रेसनको शिकार भयो। रक्सी नखाई निदाउन नसक्ने भयो। सुमिनाले सासु ससुरालाई भनिन्, हजुरहरूको देखासेखीले गर्दा मेरो श्रीमानको यो हाल भयो अहिले। तर कमला उल्टे कराउन थालिन्, अलछिनी लोग्ने सम्हाल्न नसक्ने, उल्टे हामीलाई दोष दिन्छ। छोराको कमाइ नभएर हामी बुढाबुढीको बिचल्ली हुने भयो। एक दिन दिउँसो 12 बजे सहकारीका कर्मचारी, प्रहरी र वडाका मान्छे हरिप्रसादको मार्बल टाँसेको अग्लो घर अगाडि आए। माइकिङ गर्यो, यो घर जग्गा सहकारीको नियमअनुसार लिलामी प्रक्रियामा गएको छ। गेटमा रातो ब्यानर टाँसियो, यो घर लिलामीमा छ। टोलका सबै मान्छे रमिता हेर्न जम्मा भए। शर्माजी पनि आफ्नो बार्दलीमा निस्केर हेर्दै थिए। शर्माजीको अनुहारमा कुनै हाँसो थिएन, बरु दया थियो। बिचरा हरिदाई किन यस्तो मरिहत्ते गरेका होलान्? आफ्नै प्रतिस्पर्धी शर्माजीले दयाको नजरले हेरेको हरिप्रसादले सहनै सकेनन्। शर्माको अगाडि मेरो इज्जत गयो भन्दै सोच्दा सोच्दै उनलाई त्यही आँगनको मार्बलमा हार्ट एट्याक भयो। उनी ढले। अस्पतालको आइसियु बाहिर रमेश लास जस्तै भएर कुनामा बसेको थियो। खल्तीमा 1 रुपियाँ पनि थिएन। अपरेसनका लागि 5 लाख तुरन्तै जम्मा गर्नुपर्ने भयो। टोलका ती मान्छेहरू जसलाई देखाउन हरिप्रसादले सप्ताह लगाएका थिए, भोज खुवाएका थिए, कोही पनि सहयोग गर्न आएनन्। शर्माजी अस्पताल आए। हरिप्रसादलाई लाग्यो उनले सहयोग गर्नेछन्, तर शर्माजीले भर्खर छोरालाई विदेश पठाउँदा पैसै सकियो भन्दै 500 रुपियाँको फलफुल दिएर फर्किए। त्यो विपदको घडीमा सुमिनाले कठोर निर्णय लिइन्। उनले माइतीले दिएको अन्तिम सम्पत्ति, आफ्नो घाँटीको सिक्री, बिहेको औँठी र आफूले लुकाएर राखेको केही नगद जम्मा गरिन्। नपुगेको रकम उनले आफ्नो अफिसबाट पेस्किलिन् र साथीभाइहरूसँग हात जोडिन्। हरिप्रसादको ज्यान जोगियो। 3 दिनपछि होस आउँदा उनले बेडकै छेउमा न शर्माजीलाई देखे न त आफूले जोडेको महँगो सोफा र टिभी। त्यहाँ थिइन् त केवल आँसु पुस्दै गरेकी बुहारी सुमिना र पछुतामा जलिरहेको छोरा रमेश। डाक्टरले भने, तपाईँको बुवाले समयमा पैसा र रगत नजुटाएको भए त तपाईँ बाँच्नुहुन्न थियो। हरिप्रसादका आँखा रसाए। उनले कमजोर स्वरमा भने, बुहारी, मैले शर्माको घरको उचाइ हेर्दा हेर्दा आफ्नो घरको जग भत्तेको पत्तै पाइनछु, मलाई माफ गरिदिऊ। कथाको अन्त्यमा त्यो मार्बलवाला अग्लो घर सहकारीले लिलाम गर्यो। बाँकी रहेको थोरै पैसा लिएर हरिप्रसादको परिवार सहरको अलि भित्री भागमा एउटा सानो 2 कोठे डेरामा सर्यो। अहिले हरिप्रसादको कोठामा काठको सोफा छैन। सुमिना हातले लुगा धुन्छिन् र रमेश सानो किराना पसल चलाउँछ। शर्माजीको घर अझै टल्किरहेको छ, तर हरिप्रसादलाई अब मतलबै छैन। एक साँझ भुइँमा गुन्द्री होच्याएर चिया पिउँदै गर्दा हरिप्रसादले भने, कमला, त्यो ठुलो घरमा एसी हुँदा पनि हामीलाई राति पोलिरहन्थ्यो। आज यो सानो कोठामा फ्यान नहुँदा पनि कस्तो शान्त निद्रा लाग्छ अघि। सुमिनाले मुस्कुराउँदै चिया थपिदिन्। उनले बुझिन्, ढिले भए पनि घरमा बुद्धि फर्किएको छ। खुसी अरूको घरमा हेरेर होइन, आफ्नो क्षमता र परिवारको मायामा भेटिन्छ। देखासेखीले धनीलाई पनि भिखारी बनाउँछ। धन्यवाद।